सेवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र आजको चाहिँ ब्लग होइन, आजको चाहिँ भेनाले गीत गाउनुभएको छ अनि त्यही हाल्दैछु। अनि भेनाको इच्छा थियो, अहिले त हुनुहुन्न र भेनाको इच्छा थियो, पहिला भन्नुहुन्थ्यो कि मलाई, अनि उहाँको इच्छा आज पुरा गर्नु जाँदैछु। भन्नुहुन्थ्यो मलाई, सरोज, म र मेरो छोरी गाएको भिडियो तिम्रो युट्युबमा हालिदिनु ल भन्नुहुन्थ्यो कि भेनाले। अनि भेनाले यो गीत भन्नुभएको थियो। अनि मैले चाहिँ भेनालाई भनेको थिएँ, तपाईँले गीत बनाएर अनि भेनाले भन्नुभएको थियो, मैले र मेरो छोरीले गीत गाएको हालिदिनु ल भनेर। त्यतिखेर चाहिँ भेना हुनुहुन्थ्यो, अहिले चाहिँ हुनुहुँदैन। 2 साल भयो भेना बित्नु भएको। अनि मलाई भन्नुभएको थियो, सरोज, जहिले पनि भन्नुहुन्थ्यो, सरोज, म र मेरो छोरी गीत गान्छु, तिम्रो युट्युबमा हालिदिनु ल भनेर। अन्त मैले हुन्छ भेना, मलाई पठाउनु न भन्थेँ। म त्यता जाँदा नि भन्नुहुन्थ्यो, मैले बनाएर दिनु न, म हालिदिन्छु नि भन्थेँ। अनि यता हुँदाखेरि नै भन्नुहुन्थ्यो कि मलाई पठाइदिनु नि त भिडियो, तपाईँ र बेबो गाना गाएको, बेबो मतलब भेनाको छोरी, मेरो दिदीको छोरी, दुईजनाले सँगै गाना गान्छु, हालिदिनु ल भन्नुभएको थियो। मैले हुन्छ भन्थेँ, तर खै के भएर त्यतिखेर चाहिँ बनाउनु भएन भेनाले। अनि यो गीत चाहिँ भेनाले पहिला गाउनुभएको थियो, भेनाले गाउनुभएको छ, अनि छोरीले पनि गाएको छ, बेबोले पनि, छोरीको नाम बेबो हो, अनि बेबोले पनि गाएको थियो। अनि भेना चाहिँ त्यतिखेर मुम्बईमै ट्रिटमेन्ट चल्दै थियो भेनाको चाहिँ। अनि त्यतिखेर भेनाले चाहिँ उतादेखि गाना गाउनुभएको, अनि यता चाहिँ छोरीले राँचीदेखि गाना गाएको थियो। अनि त्यो चाहिँ भिडियो त छैन, अनि अडियो छ गीतको। अनि त्यही अडियो मैले हाल्नु जाँदैछु, तपाईँहरूले हेर्नुहोस् होला। म चाहिँ अब धेरै टाइम लिँदैन यसमा चाहिँ। अनि भेना र छोरीले गाएको छ, तर भेना चाहिँ ट्रिटमेन्ट चल्दै थियो, मुम्बईमा हुनुहुन्थ्यो, अनि छोरी चाहिँ राँचीमा हुनुहुन्थ्यो। अनि मैले पहिला नै भन्थेँ, भेना पठाइदिनु न मलाई भिडियो बनाएर, म हालिदिन्छु भनेर। अनि तर भेनाले चाहिँ खै के भयो, अब हालिदिनु भएन। अहिले चाहिँ भेना हुनुहुँदैन, भेना बित्नु भएको 2 साल भयो। अनि बल्ल हाल्दैछु। तपाईँले पनि सोच्नुहुन्छ होला यति ढिलो किन हालेको भनेर, किनभने चाहिँ खै के भयो, अस्ति दिदीले मलाई भिडियो पठाएको थियो कि, भिडियो होइन अडियो, भेनाले गाना गाउनुभएको, अनि बेबो छोरीले नि गाना गाउनु, दुईजना सँगै गाना गाउनुभएको, भेनाले चाहिँ उतादेखि, छोरीले चाहिँ यतादेखि। अनि त्यो हालिदिनु भएको थियो नि त मलाई दिदीले। अन्त फेरि त्यो गीतहरू सुने मलाई, त्यो गीतहरू सुने अनि मलाई भेनाले भनेको याद आयो नि त। अनि त्यही भएर चाहिँ हाल्नु जाँदैछु, तपाईँले नि हेरिदिनुहोस् होला। अनि आशा गर्छु तपाईँलाई यो अडियो मनपर्छ भनेर। अनि त्यही भएर चाहिँ मैले अहिले हाल्दैछु, तपाईँले पहिला हाल्नुपर्ने, किन नहालेको त्यतिखेर त्यस्तो नसोच्नुहोस् होला। अनि दिदीले मलाई पठाउनु भयो नि त अडियो, अनि मैले त्यही याद आयो भेनाले भनेको, म तिम्रो युट्युबमा हालिदिनु होला भन्नुभएको थियो नि त। अनि त्यही याद आएर चाहिँ अनि आज चाहिँ हाल्दैछु, तपाईँले हेरिदिनुहोस् होला, अनि माया नै गरिदिनुहोस् होला, अनि कमेन्ट पनि गरिदिनुहोस् होला। अनि यति नै भन्न चाहन्छु। अब चाहिँ भेनाको गीत सुनिदिनुहोस् होला, भेना र छोरीको। Thank you सबैलाई।
अकेले हम अकेले तुम, जो हम तुम संग है तो फिर क्या गम। तू मेरा दिल, तू मेरी जान।
I love you, Daddy.
तू मासूम, तू शैतान।
But you love me, Daddy.
तू मेरा दिल, तू मेरी जान।
Oh, I love you, Daddy.
तू मासूम, तू शैतान।
But
सबका। और इसी शरारत से दिल जिगर है तू सबका। कहने को है यूं तो हजार कोई, मगर तुझसा कहाँ। अकेले हम अकेले तुम, जो हम तुम संग है तो फिर क्या गम। तू मेरा दिल, तू मेरी जान।
Oh, I love you, Daddy.
तू मासूम, तू शैतान।